यस्तो जङ्गलमा फाँडेर सब्जी रोपौँ भनेको साग। यस्तो छ जङ्गल, कसरी फाँड्नु? सब्जी रोप्ने यहाँ मौरीले टोक्छ फेरि। अब यहाँ सबै फाँडेर सफा गरेर साग रोप्ने भने। घाम पनि लागेछ। अघि फाँडेको नि भित्ता साट्दा। मेरो खुकुरी यहाँ छ फाँडेको। यत्तिको सफा चाहिँ भयो अघि। अघि त कस्तो थियो नि। अब यो काँटा लगेर ल्याएको ल्याइदिएको छैन। काँटा लिएर खन्नु पर्यो। कस्तो लगेर ल्यायो ल्यायो। होमवर्क गर्नेहरू। ऐ एपीले सकेको होमवर्क? ए कसरी होमवर्क गर्दैछ मान्छे। म चाहिँ बेलुका अब रात पर्नु आँटिसक्यो। भान्जो साग रोप्नुको लागि यहाँ खन्दै बाउ छोरा चाहिँ झार फुल गोड्दै हुनुहुन्छ। म चाहिँ यहाँ अब खन्न आँटेको। घाम त टन्टल। मैले हिजो यो चाहिँ बेलुका बेलुका खनेको, अब मसिनो पारेर मल बोकेर रायो रोप्ने भनेको हिजो रात परिगयो। आज चाहिँ यो अब मल बोक्ने, मसिनो पार्ने अनि रायो बेलुका बेलुका। आज चाहिँ घाम लागिरहेछ मजाले, 2-3 दिन भयो घाम लागेको। इस्कुस पनि चिचिला लाग्न थालेछ। अब मसिनो पार्नु पर्यो, मल बोक्नु पर्यो। कस्तो घाम पो छ त साग रोप्नु। हेलो, मेरो छोरा पनि रुन्न यस्तो घाममा अब कसरी रोप्नु हो, भरे फेरि पानी पर्ला होला। म चाहिँ साग रोप्नु आँटेको, सागको बिउ आमाइ झन् लड्यो हौ।
कति गरम बुङ हुन्छ है, नानी लड्छ है। मैले त साग भर्खरै रोपिसकेँ। यस्तो घाममा पनि रोपिदिएको त यो भित्री यहाँ त शीतल छ। अब टमाटर टिप्नु झन् ल्याएर ल्याउनु पर्ने। टमाटर पनि टिपेर ल्याएँ, पाकेको थियो मजाले। अब नुहाउनु पऱ्यो नि, घाम लागिरहन्छ। 3-4 किलो त छ होला, 1 किलो। ऐ नानी करुण, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, के हेर्नुभएको बाख्रा? यहाँ हेर्नुहोस्, आउनुहोस् बे, आउनुहोस्, हाई भनिदिनु, हाई भनिदिनु। मग चाहिँ चिया त अघि पोख्यो नि त, यहाँ चिया पोख्यो। चिया खाने लु उल्टो यस्तरी पो खानुपर्छ त, यस्तो चिया हौ। खाने के खानुभएको काँक्रा? आँखामा के भएछ नानीको? मामा हो त्यो, मामा ए काँक्रा खानु। मामा के खानुभएको? कति नानी बुङ्नुहुन्छ है, आउनुहोस् त। म चाहिँ साग रोपिसकेर पनि नुहाएँ पनि, अब